जसले होइन, जसले दुःखमा पर्दाखेरि सम्झिन्छ त्यो हो अरे क्या साथी। साथी भनेको त्यो हो।
कपाल जस्तै गरे भने त।
हेलो साथीहरू, अहिले चाहिँ यहाँनिर अब बुवाको दुःखको काममा भए पनि, हामी दुःखको घडीमा भए पनि होइन, यहाँनिर टाढाबाट लन्डनबाट बहिनीहरूले सम्झेर, बुवालाई सम्झेर आइदिनु भएको र आज चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। यहाँ हामी चाहिँ ट्रेन स्टेसनसम्म पुर्याउँदैछौँ उहाँहरूलाई र हामी जाँदैछौँ अहिले चाहिँ यहाँनिर रोडमा। अब हामी लगभग 5 मिनट मात्रै लाग्छ होला, 5 मिनटमा हामी पुग्छौँ। अब बहिनीहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो दुःखको घडीमा। साँच्चै पो भनेको नि, फेरि यो मेरो भ्लगमा त्यत्तिकै भनेको होइन है, एकदम यो चाहिँ सिरियसली भनेको मैले हो। अब आइदिनु भयो, खुसी लाग्यो। जसले होइन, जसले दुःखमा पर्दाखेरि सम्झिन्छ त्यो हो अरे क्या साथी। साथी भनेको त्यो हो। दुःख परेको बेला टुलटुल हेर्दै बस्छ होइन, त्यो चाहिँ साथी होइन क्या, त्यो चाहिँ क्षणिकको साथी मात्रै हो। त्यो जो खुसीमा चाहिँ उफ्रेर आउने, दुःख परेको बेला टुलटुल हेर्दै बस्ने, के पो गर्छ भनेर होइन। यो चिजहरू चाहिँ होइन, हामीले जसले बुझेको छ त्यसलाई मात्रै थाहा हुन्छ क्या। म चाहिँ त्यो भन्न चाहन्छु है, किनभने साथीहरू म त भनि पनि हाल्छु, अनि एक यसो साथीहरूलाई पनि भनिदिइ पो हाल्छु, त्यो हो क्या। कि तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् ल, एक दुई कुरा भन्नुहोस्।
ठिकै हो, तपाईँले भन्नुभएको ठिकै हो।
हजुर, सिरियसली कुरा हो यो, होइन?
त्यो त ठिक।
जसले दुःखमा चाहिँ साथ दिन्छ अथवा दुःखमा सम्झिन्छ त्यो नै हो साथी, असली साथी। नभए दुःखमा परबाट टुलु टुलु हेर्दै बस्ने त्यो साथी होइन क्या। म चाहिँ त्यही हो, मेरो साथी जुन असल साथीको एउटा परिभाषा चाहिँ म त्यसरी दिन्छु कि।
यो जुत्ता चाहिँ किन्नु रहेछ है।
ठिक हो। होइन, तपाईँले भन्नुभएको पनि।
कस्तो कम्फर्टेबल हुँदो रहेछ, कम्फर्ट पनि काम जाँदा रहेछ कि।
हजुर, हामी चाहिँ त्यही भएर यहाँ अहिले जाँदैछौँ है, अब ट्रेन स्टेसनसम्म। अब यहाँनिर हाम्रो कान्छो भाइ बसेको छ यहाँनिर, एकदम भुइँ पाइलट हो उहाँ चाहिँ, भुइँ पाइलट हुनुहुन्छ।
आकाश पाइलट होइन।
अब हामी चाहिँ एउटा प्यासेन्जर भएर बसेको छौँ, भुइँ प्यासेन्जर है हामी पनि।
भुइँ पाइलटले कहाँसम्म लाने हो होइन?
त्यही त, एकदम अब
गन्तव्य कहाँ छ भनेर।
बिचमै पो छोडिदिने हो कि?
होइन, बिचमा छोड्दैन। अब यति सम्बन्ध प्रगाढ भएपछि पक्का पुऱ्याउँछ अब गन्तव्यमा।
है, कुरामै पुऱ्याउनु जान्छ।
यही पाइलटको विश्वास गरौँ।
विश्वास गर्नुपर्छ भुइँ पाइलट। अब हामी यत्रो चारजना बसिराखेका छौँ होइन, चारजना चाहिँ एउटा
डटले गरेको
लक्ष्मी दिदीको पनि छवटा डट।
ट्याटु बनाएको नि।
दुईजनाले के गरेको?
एकदम कान्छाको उसमा छौँ होइन।
होइन, मैले भर्खर देखेँ क्या, हातमा चारवटा यस्तो डल्लो। अनि लक्ष्मी दिदीले पनि पुरा छवटा डट गरेको थियो। म त हेरेको क्या तिम्रो हातमा पनि छ कि भनेर।
यसरी हामी गइराखेका छौँ अब साथीहरू।
म त गर्नै पर्ने केही।
10 मिनट छ हौ अझ।
यही हातमा थियो क्या लक्ष्मी दिदी, पुरा छवटा डट यसो हो कि।
हामी चाहिँ यहाँनिर अहिले
छवटा डट छ।
ल तपाईँहरू हेर्न सक्नुहुनेछ,
अनि यहाँ चाहिँ चारवटा डट छ। म त के नम्बर के गरेको होला भनेर।
आफै गरेको।
हामी अलिक तल आइपुगिसकेका छौँ यहाँनिर। अहिले अब रुखहरू पनि एकदम पाउलो फेरिन आँटेको छ। हामी ट्रेन स्टेसनमा पुग्न आँटिसकेका छौँ। अब ठ्याक्कै पुगिसक्यौँ है साथीहरू।
ए भगवान्, कति जाम।
ल अब यो त यतातिर ट्रेन स्टेसनमा पुग्यौँ है साथी हो। अब हामी ट्रेन स्टेसन यता रहेछ, यहाँनिर पुगिसकेका छौँ।
पछि भेट्नुपर्छ ल, राम्रोसँग नेपाल जानु सबैजना।
ल ल ल, खुसी लाग्यो ल तपाईँहरूलाई। ल ल, राम्रोसँग जानु, शुभ यात्रा बहिनीहरूलाई पनि। ल ल, बाई बाई, ल ल, बाई बाई। बहिनीहरू गइसक्नु भएको छ। अब हामी चाहिँ होइन, दुःखको बेला आउनुभएको थियो उहाँहरू, बुवाको, अब स्वर्गीय बुवाको उहाँलाई भेट्नको लागि होइन। अब यस्तै दुःखको अवस्थामा त्यसले गर्दाखेरि अब बुवाको आत्माले शान्ति पाओस्, चिर शान्तिको हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। र हामी अहिले फेरि अब ट्रेन स्टेसनबाट फर्किसकेका छौँ, फर्किँदैछौँ है। हिँडिरहेका छौँ। अहिले चाहिँ हाम्रो थियो, हाम्रो बहिनीहरूलाई ट्रेन स्टेसनसम्म पुर्याउने हाम्रो यात्रा थियो साथीहरू। र हामी अब फर्किसकेका छौँ है। यति भन्दै हाम्रो यो मेरो छोटो भ्लगलाई यहीँ विश्राम लिन चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई पनि भन्न चाहन्छु।
हेलो।
जाँदा जाँदै के भन्नुहुन्छ कान्छो सर?
सब सबै
धन्यवाद।
धन्यवाद हो।
दिदीबहिनीहरूलाई।
पैसाहरू अलिअलि अब हामी
दिदीबहिनीहरूलाई पुऱ्याउनु भयो, हामीले पुऱ्यायौँ होइन।
आउनुभएकोमा धन्यवाद।
बुवाको लागि त्यो त्यो
अनि आउनुभएकोमा धन्यवाद। ल, यस्तो सम्झिनेहरू कमै हुन्छ है, सम्झेको छ, अब सम्झेर आउनुभयो।
बुवाको त्यो अस्ति मेरो सासूको गरेको थियो नि त्यो बटुकाहरू।
साथीहरू, हामी घर आइपुगिसकेका छौँ। यहाँनिर ठ्याक्क घरमा आइपुग्यौँ है। यहाँनिर घर आइपुग्यौँ।